हेलो एभ्रिवान, आज फेरि पनि स्वागत छ आजको भिडियोमा है। आज भाइहरू चाहिँ माथिबाट जाने अरे रिम्बिक होइन, म चाहिँ यता मजुवा आरुबोटे भएर चाहिँ जानु पर्यो। ल सुरु गरेँ त आजको भिडियो। ल ल अहिले पठाइदिन्छु, ल अहिले पठाइदिन्छु फोटो। ओके बाई। ल म चाहिँ यो ओह्रालो झरेँ होइन, मजुवा झर्ने बाटो, किनभने भाइहरू पर उयोबाट के अरे तल बिजनबारीबाट आएको छ, बजारबाट सिधै तल कैँचलीमै भेट्ने अरे। त्यसले गर्दा चाहिँ म यो ओह्रालो चाहिँ बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ, बनाएको छैन रहेछ, बनाएको छैन त के बिग्रिएको होला सायद। अम्बो शीतले भेटेर त यस्तो अप्ठ्यारो भएछ नि हौ, झन् चिप्लो चिप्लो भएछ शीतले भेटेर ढुङ्गा। हेभी अफरोडिङ रहेछ, तर मजा आउँछ यो बाइकमा अफरोडिङ। बाटो त यहाँबाट यो चाहिँ भन्ज्याङ स्कुलको ग्राउन्ड है, धुम्मले गर्दा त्यस्तो राम्रो उयो आएको छैन है, क्लियर आएको छैन, तैपनि भन्ज्याङ स्कुलको ग्राउन्ड हो यो। आम्बो बाटो त शेष भएको रहेछ नि त। यो ओह्रालो झन् कस्तो होला बाटो, आमामा यस्तो खालके भएको रहेछ नि त बाटो चाहिँ। यो बाटो यो बाइकलाई चाहिँ सही छ कि आम्बो, तर पनि यस्तो डरलाग्दो उफ्रिँदो रहेछ नि हौ। यहाँबाट चाहिँ तल मजुवा भएर आरुबोटे भएर होइन जानुपर्ने हुन्छ, रेलिङ निक्लिएर कैँचले। यहाँबाट चाहिँ जङ्गल जङ्गल छ होइन। हेर्नुहोस् यहाँको बाटोहरू चाहिँ होइन, यो बाटो चाहिँ तपाईँको हाम्रो रिङचेन भ्लगले पनि हालेको थियो है, तर पनि अहिलेसम्म बनिएको छैन रहेछ। उहाँले अब हाम्रो उयोहरूलाई रिक्वेस्ट चाहिँ गरिदिएको थियो, बनाइदिनुहोस् बाटो यस्तो रहेछ उस्तो रहेछ भनेर चाहिँ होइन, भ्लग बनाएको थियो, तैपनि अहिलेसम्म पनि यो बाटो चाहिँ यस्तै नै रहेछ। म त निकै भएको थियो यहाँ नआएको है, निकै भएको थियो भन्दा पनि 4-5 वर्षै भएको थियो यो ओह्रालो नझरेको। बाटो चाहिँ खत्तमै खत्तम खत्तम खत्तमै भएको रहेछ, कम्ती मात्रै खत्तम होइन कि यो चाहिँ ओभरै खत्तम भएको रहेछ नि त। अम्बो बाइकलाई पनि छानेर छानिन सक्नु खालके। पहिला पहिला त यो बाटो राम्रै भएको जस्तो लाग्थ्यो, राम्रो त के त्यो सायद बनाएको टाइम थियो होला त्यति बेला है, त्यो बेला चाहिँ राम्रो राम्रै थियो। अहिले त झन् खत्तम बनाएछ। म त 4-5 वर्ष बाद आएको आज होइन, यस्तो खत्तम भएछ कि बाटो चाहिँ। अब यो ओह्रालो तपाईँको आम्मा तलबाट चाहिँ के कसो बर्खाको टाइम पऱ्यो, पहिरोहरू त गएको छैन होला, बाटोहरू त ब्लक भएको छ सायद होइन, मेबी पहिरोहरू चाहिँ गएको नहोस्, बाटोहरू ब्लक चाहिँ नहोस् होइन। यतिको बाटोहरू ठिकै छ, चल्छ जसोतसो कुदाइन्छ, तर वनहरू चाहिँ भएको नहोस् न बाटोहरू मेन चाहिँ। पहिला त यता आइरहन्थ्यो धेरै, किन साथी घर यता थियो, साथीकोमा धेरैपल्ट आएको नि त मजुवामा। आम्मा आम्मा यस्तो खतम भएछ नि त हौ बाटो त। अम्बो क्या ये क्या ये क्या ये है, over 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 over. मजा आयो तर मजा आयो मजा आयो। अब म त 5-6 साल भयो नि यो बाटो नआएको। अब एक साल नआउँदाखेरि त अब बाटो त पहाडको त त्यही हो। अब यो साल दामी बाटो पिच कालो हुन्छ होइन तपाईँको, फेरि अर्को साल आउँदाखेरि उयो हुन्छ। यहाँ झन् 2-5 साल भयो म नआएको। अम्बो ठिकै रहेछ, पहिला जस्तो थियो त्यस्तै नै रहेछ हौ। आम्बो, यो ओह्रालो चाहिँ सिमेन्ट छापेको छ, पहिला चाहिँ यहाँ चाहिँ सिमेन्ट छापेको थिएन, अफरोडिङ थियो हो, गाडाङ गुडुङ ढुङ्गाको, यस्तो साह्रो पर्थ्यो भन्दैछु त। अब उकालो चाहिँ बाइक उकालो ओह्रालो त अब कुरै छोड्नुहोस्, उकालो पनि अब बाइक चिप्लेर यता र उता पल्लो भित्ता र पल्लो भित्ता हुनु पर्थ्यो। अहिले चाहिँ अब सिमेन्ट छापेर अलिक राम्रो बनाएको छ। त्यहाँ चाहिँ यहाँ चाहिँ यस्तो रहेछ नि त, फेरि यस्तो अफरोड छ। यहाँ पनि अलिक बनाएको छ सिमेन्ट छापेर, सायद यो पुरानै भइसक्यो होला बनाएको कि, तर मलाई चाहिँ अब नयाँ हो, म चाहिँ धेरै साल बाद आएकोले गर्दाखेरि यो ओह्रालो सोलिङ त्यत्तिकै रहेछ। आम्बो, बाटो चाहिँ यो हो नि त होइन गाइस, कमेन्टमा भनिदिनुहोस् है ल, यत्तिको हुनु पऱ्यो नि त बाटो चाहिँ होइन हो। आम्बो, ह्याप्पी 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 ह्याप्पी, मजा आइदियो तर यो बाइकमा कि। तर अब बाटो चाहिँ भन्यो नि लड्यो भने चाहिँ यहाँनिर बाइक मात्रै होइन मान्छे पनि चोट पर्छ नि हौ। अफरोडिङ मजा आइदियो अफरोडिङ। हेर्नुहोस् त नि, यो मेटल्सहरू त ल्याइरहेछ खै, सायद बाटै बनाउनु लाग्यो होला, तर बनाएको चाहिँ छैन रहेछ। कहिले ल्याएको, अस्तिको साल ल्याएको होला यो मेटल्स त, पुरानो भइसकेको छ मेटल्स पनि। त्यसको मेटल्सको टेम्परै जानु सकेको होला त्यो, खै के को लागि ल्याएको हो त्यो, हुनु त बाटोको लागि ल्याएको जस्तो छ। बाटो चाहिँ यस्तो छ, यो मजुवाको बाटो चाहिँ, यो मजुवा भन्ज्याङबाट ओह्रालो मजुवा भएर तपाईँको रेलिङहरू निस्किने बाटो चाहिँ यस्तो छ। हो, भाइहरूले मलाई पनि रिम्बिकबाट जाउँ भनेको थियो, तर भाइहरूले पर पर्खिरहेको छ, मतलब त्यता आउँदैछ, कैँचली आइपुग्नु आँट्यो होला भाइहरू हो। त्यही भएर यो बाटोमा आएको। अनि मलाई इच्छा पनि थियो क्या यो बाइक ल्याएर चाहिँ यो ओह्रालो नै आउने इच्छा थियो क्या, जस्तै अप्ठ्यारो छ भने म जान्छु भन्ने चाहिँ मेरोमा इच्छा चाहिँ थियो होइन। र आएँ फाइनल्ली म होइन। र बाटो चाहिँ यो खालको रहेछ, आछु यस्तो खालको बाटो रहेछ। बिचरा दिदीलाई लाग्यो होला पानीले होइन, एक्सट्रिमली सरी, रोक्नु सकिनँ मैले त्यहाँनिर हो। आम्बो के गर्नु, बाटो यस्तो छ नि त दिए। लु आउँदैछ अब गाडी, देख्नु हुँदैछ ल गाइज हो बाटो चाहिँ। आम्बो पहिलाको यादहरू आइदियो तर यो बाटो आउँदा चाहिँ होइन, पहिला स्कुल टाइममा आएको है साथीकोमा, त्यो टाइमको यादहरू आइदियो, मजा आइदियो। यो तेर्सोतिर चाहिँ होइन हामी हिँडेर जान्थ्यौँ यताउता होइन। त्यो टाइममा चाहिँ यहाँनिर सायद उयो पनि थिएन नि त, बत्ती पनि थिएन नि त। हामी मोबाइलहरू चार्ज गर्नुलाई चाहिँ यहाँ पर दोकानमा आउँथ्यो नि त त्यो टाइममा चाहिँ। मोबाइलहरू चार्ज गर्नु चाहिँ अब त्यहाँ आउनु पर्थ्यो। त्यहाँ चाहिँ उहाँ शिव मन्दिर भन्ने थियो होइन, अहिले जहाँ चाहिँ दिदीको खुट्टा भिजेको थियो होइन, त्यहाँनिर चाहिँ शिव मन्दिर थियो छ होइन, त्यहाँ शिव मन्दिर भन्छ। त्यहाँ चाहिँ मात्रै थियो नि त बत्ती चाहिँ होइन, त्यहाँ मात्रै चार्ज, त्यहाँ चार्ज गर्नु चाहिँ आउनु पर्थ्यो र हामी यहाँ ओहोरदोहोर गर्थ्यो नि त चार्ज गर्नु लागि। त्यसले गर्दा त्यो दिनहरू याद आइदियो। आम्बो बाटो चाहिँ यस्तो छ कि दामी दामी बाटो दामी। ओके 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 ओपी, मजा आइदियो। के गर्दैछ हौ भइहाल्यो, छोड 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 छोड, मजा आइदियो मजा आइदियो मजा आइदियो। यस्तै बाटो कुद्ने हो नि त यो बाइक चाहिँ होइन, मजा आइदियो मजा मजा मजा। आम्बो हैट, यो त एक्सल्स पनि हल्ला गर्ने हुन्छ जस्तो छ त हौ यो बाटोमा त हौ। आम्बो यो त ए ए ए ए जान्नुहोस् है, I love मजुवा लेखेको रहेछ यहाँनिर चाहिँ तपाईँको, पहिला चाहिँ थिएन यहाँनिर चर्च थियो होइन। आम्बो बाटो चाहिँ कटाक गर्दैछ मेरो एक्सपल्स त है। अरू भए चाहिँ कस्तो हुन्थ्यो होला। मजा आयो तर मजा मजा आयो। यस्तो बाटोमा कुद्नु चाहिँ आमामामा मजा। यो चाहिँ मेन गाउँ पर्छ तपाईँको होइन, तर मेन गाउँको बिचको बाटो नै यस्तो छ यहाँको चाहिँ। यहाँ तल साथीहरूकोमा पनि एकछिन निक्लिएर जानु पऱ्यो छ भने चाहिँ होइन, अङ्कल आन्टीहरू भए पनि यसो भेटेर जानु पऱ्यो। यहाँनिर चाहिँ अम्बो मजा आइदियो, मजा मजा मजा। अब त्यो स्कुल टाइममा चाहिँ अब हामी प्रायः हिँडेर आउँथ्यो नि त यहाँनिर होइन। म तल्लो बाटो हिँडेर आउँथेँ, हाम्रो गाउँबाट यहाँनिर आउनु 2 घन्टा लाग्छ हिँडेर होइन। त्यो बाटो हिँडेर आउँथेँ त्यो टाइममा चाहिँ, बाइकहरू थिएन नि त स्कुल टाइममा चाहिँ, त्यसले गर्दा त्यस्तो फिल गरेको थिइनँ यो बाटो। तर आज फिल गर्दैछु होइन बाइकमा। यो अरू बाइकभन्दा पनि यो बाइकमा चाहिँ मजा आउँछ भनेर चाहिँ यो बाइकमा फिल गरेको होइन, तर मजा आइँदो रहेछ, मजा आइदियो मजा आइदियो। मलाई लड्छ भन्ने डरै भएको छैन क्या अहिले चाहिँ, त्यो बेला म लड्छु होला भन्ने डरै भएको छैन, फिलै भएको छैन क्या। अब मजाको फिल भइदिइरहेको छ, मजा आइदिइरहेको छ क्या। अब काटा काटा काटाको उफ्रिदिइरहेको छ होइन। अब बाटोको बारेमा अब कम्प्लेन गर्नु त अब त्यो अघि चाहिँ अब त्यस्तो लाग्दै थियो, बाटो यस्तो रहेछ उस्तो रहेछ यो बनाउनु पर्छ भन्ने चाहिँ लाग्दै थियो होइन। तर अब मलाई अहिले कुद्दै जाँदा चाहिँ अब के लाग्दैछ भने मजा आइदिइरहेको छ क्या, त्यो सब बिर्सिदिइरहेको छु खासमा चाहिँ मैले चाहिँ। तर पनि होइन अब मलाई मात्रै मजा आएर भएन नि त, सबैलाई उयो हुनु पऱ्यो होइन, सुविधा हुनु पऱ्यो। त्यसले गर्दा यो बाटो बनायो भने चाहिँ अब धेरैजनालाई सुविधा हुन्छ। तर हामीलाई चाहिँ अफरोडिङको लागि चाहिँ अब होइन, भिडियोहरू बनाउनु लागि चाहिँ अब यो बाटो दामी लाग्यो, दामी सेटिस सेटिस मजा आइदियो मजा आम्बो। तर यो बाइकमा आउनुपर्छ नि, यहाँ चाहिँ अरू बाइकमा चाहिँ हुँदैन, तपाईँको ठोकिएर उयो गरेर चिप्टिएर हुन्छ होइन। यो बाइकमा चाहिँ त्यस्तो हुँदैन नि त, अगाडि पिकअप गइदिँदो रहेछ होइन। अब ओभरटेक ट्राई गरिदिउँ न है। आम्बो के हो खल्टाङ खुल्टाङ त यस्तो रहेछ कि, अब यसलाई बिट गरेर गइदिउँ होइन। आम्बो मजा आइदियो मजा मजा आइदिरहेको छ नि। यहाँ छ है साथीको घर चाहिँ। एकखेप साथीलाई, साथी त छैन होला सायद, बाहिर दिल्ली बेङ्गलोरतिर भएको जस्तो लागेको थियो हो। अङ्कल आन्टीहरू दिदीहरू चाहिँ हुनुहुन्छ कि कतै, एकखेप कल हानिदिउँ न यहाँनिर रोकेर होइन। एकखेप चाहिँ बोलाइदिउँ त, घर त बन्द छ जस्तो छ। आन्टी आन्टी घरमै हुनुहुँदो रहेछ है, एकछिन गएर भेटेर आइदिउँ न है। ठिकै हुनुहुन्छ?